संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला अब जेनजी आन्दोलन पछाडिको चुनावी सरकारले चुनाव केन्द्रित कार्यक्रमहरू अगाडि बढाइराख्दाखेरि अब देश चुनावी वातावरणतर्फ केन्द्रित भएको भन्ने हिसाबले पनि चर्चा भइरहेका छ। नयाँ राजनीतिक दलहरू पनि धमाधम खुलिरहेका छन्। यो बीचमा धरानका मेयर हर्क साम्पाङले संस्कृति पार्टी खोल्नुभयो र अहिले उहाँ पुरै चुनावी दौडामा, देश दौडामा हुनुहुन्छ। पूर्वतिर उहाँका चुनावी आमसभाहरू, जनसभाका कार्यक्रमहरूमा ठुलो जनलहर देखिएको भन्ने हिसाबले चर्चा हुने गर्छ। केही दिन अगाडि मात्रै उहाँले काठमाडौँमा मङ्सिरको 22 गते पनि भव्य सभा गर्नुभयो। तपाईँकोबाट यहाँ नजिकै पर्छ, सङ्घीय राजधानी काठमाडौँको सिफलचौरमा कुनै बेला मदन भण्डारीको त्यहाँ आकर्षणको कुरा चर्चा पनि हुने गर्छ। कसरी हेर्नुभयो त्यहाँ? अब आज खोटाङमा पनि छ हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीको आमसभा, त्यहाँ पनि आकर्षण त्यस्तै देखिएको छ। यो हर्क साम्पाङप्रतिको जनलहरलाई, आकर्षणलाई कसरी हेर्नुभयो प्रसाईज्यू तपाईँले?
अब तपाईँले धेरै सन्दर्भहरू जोड्नुभयो। मङ्सिर 22 गते हर्क साम्पाङको पक्षमा जुन विशाल जनलहर देखियो काठमाडौँ सिफलमा, यसले हर्क साम्पाङ अब नेपाली राजनीतिमा स्थापित भइसकेको तथ्यलाई उजागर गर्यो।
हो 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 हो
अब अहिले म हेरिरहेको छु काठमाडौँमा मात्र होइन, जस्तो काठमाडौँभन्दा निकै टाढा पश्चिमतिर भनौँ भैरवातिर पनि, बुटबलतिर र पूर्व प्रदेश नम्बर 1 मा त पुरै हर्कको पक्षमा अहिले जनलहर चाहिँ देखिराखिएको छ।
हजुर हजुर
र हर्कको पक्षमा जनलहर किन आयो भन्दाखेरि आजसम्म नेपाली राजनीतिमा जति पनि स्थापित भएका व्यक्तित्वहरू थिए उहाँहरूले जनताको नाममा लिएका बाचाहरू, गरेका शपथहरूलाई पुरा गर्न सक्नु भएन र ती बाचाहरूको बावजुद उहाँहरूले ती सबै कुरालाई बिर्सेर अब नातावाद, कृपावाद, भ्रष्टाचारमा मात्रै उहाँहरू फस्नुभयो र देशले अब विकासको अगाडि जान विकासमा अगाडि जान सकेन र जे जति कामहरू हुन्छ सबै ठेकेदारी प्रथामा जाने, काम नगराउने, ठेका दिने, कमिसन खाने, अनि म्याद थप गर्ने पैसा खाने, अनि बिलिङ गर्ने पैसा खाने, भ्रष्टाचार मात्रै भयो।
हो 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 हो
त्यो विरुद्ध उहाँले अब बिना पैसाको विकास अहिले भनौँ न, सामाजिक काम भनौँ, श्रमदानको एउटा अभियान चलाउनु भयो। त्यो श्रमदान अभियानले चाहिँ अहिले एउटा मूर्त रूप लियो, देशैभरि त्यो गयो र त्यो श्रमदानै उहाँको चुनावी क्याम्पेन जस्तो छ लाग्छ अहिले मलाई।
हो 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 एजेन्डा नै कार्यक्रम नै त्यही होइन?
र अब एउटा सामान्य माइकिङ अथवा फेसबुकमा पोस्ट हालेको भरमा त्यहाँ हजारौँ मानिसहरू आइरहेछन्, निःशुल्क काम गरिरहेछन्, त्यहाँ लाखौँ लाखको सहयोग भइरहेछ, डोनेसन पनि गरिरहेछ मानिसले।
हो हो
यो मानेमा अब हर्कको पार्टी अब देशव्यापी रूपमा छाएर गयो। अहिले सबैभन्दा एक्टिभ ठुलो जनसमूह त हर्ककै पार्टीको देखिराखेको छ, जो भर्खरै मात्रै तपाईँको निर्वाचन आयोगमा दर्ता भएको छ। यसले गर्दाखेरि अब भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। अब योचोटिको चुनावमा हर्कको पार्टीको पार्लियामेन्टमा राम्रो उपस्थिति हुनेछ भन्ने मलाई
हजुर
विश्वास छ। हर्क साम्पाङको पक्षमा जो अहिले जनलहर चलेको छ त्यो लहरलाई अब कसैले रोक्न सक्दैन। अब मानिसहरू स्वतःस्फूर्त रूपमा क्याम्पेनमा आएका हुन्, त्यहाँ कसैको मासु भातको पनि छैन, पेट्रोल 3 लिटर पेट्रोल 500-1000 रुपियाँ पनि छैन त्यहाँ, र बरु आफ्नो खल्तीबाट लगानी गरेर विकास भइरहेछ।
हो
अहिले म हेरिरहेको छु दमकमा त्यस्तै छ, खोटाङ पुग्यो खोटाङमा त्यस्तै छ, पथरी सानिस्तारे भनेर उर्लाबारीमा हेर्छु त्यही छ, धरानमा त्यही छ, जहाँसुकै छ।
हो।
अब यो क्याम्पेनलाई देशव्यापी रूपमा लानुपर्छ र उज्यालो नेपाल, सफा नेपाल, अब वातावरण र प्रदूषण रहित नेपाल निर्माणमा चाहिँ अब उहाँले एउटा क्याम्पेनै चलाउनु भयो। विकासका सानातिना विकासका कामहरूलाई अब कसैको मुख ताक्नु पर्दैन, परमुखापेक्षी भएर हामी नेपालीले अगाडि बढ्नु पर्दैन भन्ने खालको चाहिँ कुरालाई उहाँले पुष्टि गर्नुभयो र आशा छ अब नेपाली जनताको एउटा आशाको केन्द्रबिन्दुको रूपमा अहिले हर्क साम्पाङ उदीयमान भइसक्नु भएको छ र निर्वाचनमा नेपाली जनताले उहाँको पार्टीलाई अब एउटा महान विजय दिलाउनेछन् र त्यो विजयपछि देशले विकासको एउटा उडान लिनेछ भन्नेमा मलाई विश्वास छ।
प्रसाद, जस्तो उहाँले चाहिँ अब सिफल चौरमा बोल्दै गर्दाखेरि हुन त उहाँले सालपा सिलिचुङ गएर अनि विभिन्न जनसभाहरू पनि बोलिसक्नु भएको छ। मैले भ्रष्टाचार गरेको पाइए मेरो त्यही दिन, जुन दिन भ्रष्टाचार गरेको अरूले प्रमाण लिएर आउँछन् त्यही दिन मेरो मरण होस् भनेर भन्नुभएको छ। यसलाई भ्रष्टाचार विरुद्धको यो प्रतिबद्धता कसरी हेर्ने, कतिको यसलाई विश्वास गर्ने आधार के भन्नुहोस् त ठिकै?
अब नबिराउनु नडराउनु भन्ने एउटा उखान छ।
हर्क साम्पाङले अहिलेसम्म बिराएका छैनन्, यानि भ्रष्टाचारको आहारमा डुबुल्की लगाएका छैनन्, कतै फसेका छैनन्, ताकि उनी शिर उच्च पारेर गर्वसाथ देशव्यापी रूपमा क्याम्पेन लिएर हिँडिरहेका छन्।
हो।
अन्य नेताहरूले त्यस्तो खालको सक्दैन।
भन्नाले यो आँट जो पाए त्यहीले गर्न सक्दैन होइन। मलाई भ्रष्टाचार भएको प्रमाणित भए म त्यही दिन म मरण होस्, मेरो मृत्यु होस्, मलाई झुक्क्याइस् भन्न सक्दैनन् जो पाए त्यहीले।
पाथिभरा होइन, हामी अब संसारले माने कि पाथिभरा देवी साक्षात देवीको अब एउटा क्रिया खाएर अब हर्क साम्पाङले जुन कसम खाएका छन् त्यो कसम भनेको सित्तैमा खाएको होइन, त्यसै खाएको होइन।
हो हो हो।
र हर्क साम्पाङ अहिलेसम्म निष्कलङ्क छ, अब क्रिस्टल छन्, यिनको अब ट्रान्सप्यारेन्ट छन् भनौँ न।
ओहो।
अहिलेसम्म धरान उपमहानगरको प्रमुख हुँदाखेरि उनले तलमाथि लामा हात गरेका छैनन् र यस मानेमा उनी निष्कलङ्क छन्, उनको छवि उच्च छ र उनी कसैसँग डर्नुपर्ने अवस्था छैन।
हो।
त्यही हाई मोरालले नै अहिले हर्क देशव्यापी क्याम्पेनमा हिँडेका हुन् र नेपाली जनताले त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। आज यो धरतीमा हाम्रो नेपाली भूमिमा यो उसमा कोही त्यस्तो इमान्दार छ भने अब हर्क साम्पाङ बचेको छ, अरू कोही विश्वास गर्न लायक नेताहरू देखिएनन्। र एउटा कुरा के छ भने पशुपतिनाथको पावन भूमिमा आएर उनले, सिफल क्षेत्र पशुपतिनाथको पावन क्षेत्र हो, त्यस्तो ठाउँमा आएर उहाँले पशुपतिनाथको कसम हाल्नुभयो, अब पाथिभरा देवीको कसम खानुभएको छ, अब स्वयम्भूमा पनि गएर उहाँले स्वयम्भूको पनि कसम खानुभएको छ।
हो। पशुपतिको पनि कसम खानुभयो, उहाँले स्वयम्भूको कसम खानुभयो, पाथिभराको कसम खानु हो, स्वयम्भूको भन्नु
यस मानेमा उनी कुनै पनि गलत काममा अहिलेसम्म परेका छैनन्।
हो।
अब यो हामी ईश्वरसँग प्रार्थना पनि के गर्छौँ भने हर्क साम्पाङलाई त्यस्तोबाट जोगाऊ, भगवान्ले जोगाउन् र उनको नेतृत्वमा यो देश अगाडि बढोस् भन्ने हामी कामना पनि गर्छौँ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।